जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। विशेष गरिकन यदि तपाईँ निराशामा हुनुहुन्छ अथवा हिम्मत हार्दै हुनुहुन्छ भने विशेष यो वचन तपाईँको लागि। सुरुमा यो बताउन चाहन्छु, निराश नहुनुहोस्, हिम्मत नहार्नुहोस्, किनकि तपाईँको लागि ख्रिस्टमा र उहाँको वचनमा आशा छ र त्यो आशाको वचन लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। निश्चय नै यो वचनलाई तपाईँले अन्तिमसम्म बसेर ध्यानसँग सुन्नुभयो भने तपाईँ उत्साहित बन्नुहुनेछ। र यदि तपाईँ यो वचनलाई सुनेर उत्साहित बन्नुभयो अथवा आशिषित बन्नुभयो भने अरूहरू कहाँ पनि यो वचनलाई पुर्याइदिनुहोस्, ताकि जसरी तपाईँ उत्साहित बन्नुभयो त्यसरी नै अर्को एकजना व्यक्ति तपाईँको कारणले उत्साहित बन्नुभएको होस्। सुरुवातमा म यो बताउन चाहन्छु, जंगलको सिंहले जति नै भोक लाग्दा पनि घाँस खाँदैन। फेरि भन्छु, जंगलको सिंहले जति नै भोक लाग्दा पनि घाँस खाँदैन। घाँस खानको लागि उसले कम्प्रोमाइज गर्दैन। भोकमा बरु ऊ मर्न तयार हुन्छ, तर घाँस खानको लागि उसले कम्प्रोमाइज गर्दैन, किनकि घाँस खानको लागि ऊ बनेकै होइन। घाँस खानको लागि ऊ कुनै भेडा अथवा बाख्रा होइन, ऊ त सिंह हो, जङ्गलको राजा सिंह हो। भोक लागोस् या नलागोस्, बलियो होस् या कमजोर होस्, सिंह सिंह नै हो। आजको वचनमा म तपाईँलाई यो बताउन चाहन्छु, ख्रिस्टमा तपाईँको आफ्नो वास्तविक परिचय थाहा गर्नुहोस् र कुनै पनि हालतमा, जस्तोसुकै परिस्थितिको बिचमा त्यो आफ्नो परिचयमा स्थिर रहनुहोस्। अनि तपाईँले आफ्नो यो परिचय थाहा पाउनुहोस् भन्ने म चाहन्छु कि ख्रिस्टमा तपाईँ विजयी हुनुहुन्छ, ख्रिस्टमा तपाईँ विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ। दुईवटा खण्ड म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। रोमी 8:37 पद, रोमी 8:37 पद। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा अझ बढी छौँ। परमेश्वरको वचनले भन्छ हामी विजेताहरूभन्दा अझ बढी छौँ। जो जति हामीले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, जो जति हामी ख्रिस्ट येशूमा छौँ, जो जति हामी नयाँ गरी जन्मिएका छौँ, परमेश्वरको वचनले भन्छ हामी विजेताहरूभन्दा अझ बढी छौँ। पहिलो यूहन्ना 5:4 पदमा यस्तो लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने हाम्रो विश्वास हो। परमेश्वरको वचनले भन्छ संसारमाथि हामी विजय प्राप्त गर्छौँ, किनकि संसारलाई जित्ने, संसारमा भएका थोकहरूलाई, शक्तिहरूलाई र परिस्थितिहरूलाई जित्ने हाम्रो विश्वास हो। परमेश्वरको जन जेरी सेवेलले यसरी भन्नुहुन्छ, quitting is not an option. एउटा विश्वासीको लागि, एउटा योद्धाको लागि, एउटा विजेताको लागि हार खानु, हार मान्नु चाहिँ कुनै छनौट होइन। जसरी एउटा सिंहले जति नै भोक लाग्दा पनि घाँस खाँदैन, त्यसरी नै एउटा विजेताले जति नै गाह्रो परिस्थिति आए तापनि, जति नै हालत खराब भए तापनि हार मान्दैन। जसरी एउटा सिंहले घाँस खानको लागि कम्प्रोमाइज गर्दैन, त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, हार मान्नको लागि, हार स्वीकार्नको लागि कम्प्रोमाइज नगर्नुहोस्। जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, म ख्रिस्टमा विजेता हुँ, म विजयी हुँ, म विजेताभन्दा अझ बढ्ता हुँ भन्ने यो सत्यता जान्नुहोस् र यो सत्यतामा स्थिर रहनुहोस्। जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, परमेश्वरको वचनले, स्वर्गको परमेश्वरले तपाईँ विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ भनेर डिक्लेयर गरिदिइसकेको छ। सुन्नुहोस्, हाम्रो जीवनमा कहिले गाह्रो परिस्थिति आउँदैन भनेर हामीलाई विजेता भनिएको होइन। आउँछ, तर ती परिस्थितिहरूमाथि हामी विजयी हुन सक्छौँ। ती परिस्थितिहरूमाथि, ती खराब हालतहरूमाथि हामी विजयी पाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई विजेता भन्दछ, विजेताभन्दा अझ बढ्ता भन्दछ। यदि तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ, विजेता भएर जिउन चाहनुहुन्छ, आफ्नो शत्रुहरूलाई आफ्नो विजयमा तपाईँ देख्न चाहनुहुन्छ, आफू विजयमा भएर शत्रुलाई हारेको अवस्थामा जसरी दाउदले गोल्यातलाई जिते, त्यसरी नै तपाईँको जीवनमा आउने समस्याको पहाडहरूलाई, चुनौतीको पहाडहरूलाई, सङ्घर्षहरूलाई र हरेक किसिमको गाह्रो परिस्थितिहरूलाई तपाईँ जित्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, हारसँग कम्प्रोमाइज नगर्नुहोस्, परिस्थितिसँग कम्प्रोमाइज नगर्नुहोस्, आफ्नो वास्तविक परिचयमा स्थिर रहनुहोस्। अनि तपाईँको वास्तविक परिचय चाहिँ तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। संसारलाई जित्ने विश्वास तपाईँसँग छ, त्यो विश्वासमा स्थिर रहनुहोस्। हामी चाहिँ भङ्गेरा चरा र डाङ्ग्रे चरा जस्तो होइन, हावा आउँदाखेरि लुक्नुपर्ने अथवा हावाले जता उडाएर लयो त्यतै जानुपर्ने। हामी चाहिँ चिल जस्तो हौँ। हावा जति नै जोडले आओस् न, त्यो हावाको वेगलाई जितेर हावाभन्दा माथिको सतहमा पुगेर हावाले जता लान्छ उतै होइन, आफूलाई जता जानु छ, आफूलाई जता उड्नु छ त्यतै जाने र त्यतै उड्ने हामी त्यो चिल जस्तो हौँ। ख्रिस्टले हामीलाई जंगलको सिंह जस्तो बनाउनु भएको छ। ख्रिस्टले हामीलाई त्यो हावालाई जितेर हावाको सतहभन्दा पनि माथि पुगेर हावाले जता लग्यो उतै होइन, आफूलाई जता उड्नु छ त्यतै उड्ने त्यो चिलहरू जस्ता हामी भएका छौँ। तपाईँले यो सत्यता थाहा पाउनुहोस् भन्ने म चाहन्छु कि तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। तपाईँको परिस्थितिले, तपाईँको हालतले तपाईँ को हुनुहुन्छ भनेर वर्णन गर्दैन। परमेश्वरको वचनले, र सुन्नुहोस्, तपाईँभित्र बास गर्नुहुने स्वर्गको महान परमेश्वरले वर्णन गर्दछ तपाईँ को हुनुहुन्छ भनेर। तपाईँ को हुनुहुन्छ भनेर थाहा गर्नुहोस्, तपाईँसँग को हुनुहुन्छ भनेर थाहा गर्नुहोस् अनि त्यो सत्यतामा कुनै पनि हालतमा स्थिर रहनुहोस्। तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। अनि सुन्नुहोस्, तपाईँसँग स्वर्गको परमेश्वर छ, महान परमेश्वर छ। यो सत्यता जानेर, यो सत्यतामा स्थिर रहेर, यो सत्यतामा पाइला चालेको कारणले गर्दाखेरि दाउद गोल्यातमाथि विजयी भए हो। त्यसरी नै यो सत्यता जानेर, यो सत्यतामा स्थिर भएर, यो सत्यतामा पाइला चालेको कारणले गर्दाखेरि हरेक गाह्रो परिस्थितिहरूमाथि हामी सजिलै विजय पाउन सक्दछौँ। सुन्नुहोस्, तपाईँ विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ, तपाईँ विजयी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। स्वर्गको परमेश्वर तपाईँको साथमा छ। परमेश्वरको भलाइ र करुणा तपाईँको जीवनभरि तपाईँको पछि लाग्नेछ। तपाईँको हरेक खाँचोहरू ख्रिस्ट येशूमा भएर परमेश्वरले पुरा गर्नुहुनेछ। त्यति मात्र होइन, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ लामो आयु त्यो पनि सन्तुष्ट भएर जिउनुहुन्छ। परिस्थितिलाई तपाईँ को हुनुहुन्छ भनेर वर्णन गर्ने मौका नदिनुहोस्। परिस्थितिले तपाईँको वर्णन गर्दैन। परमेश्वरको वचन र वचनको प्रतिज्ञाले र तपाईँभित्र बास गर्नुहुने स्वर्गको परमेश्वरले तपाईँको वर्णन गर्दछ। तपाईँको परिचय तपाईँको परिस्थितिहरूमा होइन, तपाईँको परिचय परमेश्वरको वचनमा छ। अनि परमेश्वरको वचनले भन्छ, मैले अघि नै भनिसकेँ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ भन्ने जानेर धर्मी भएर जिउनुहोस्, पापमा कम्प्रोमाइज नगर्नुहोस्। तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने जानेर स्वस्थतामा जिउनुहोस्, रोगमा कम्प्रोमाइज नगर्नुहोस्। तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ भन्ने जानेर विजेता भएर जिउनुहोस्, हारसँग कम्प्रोमाइज नगर्नुहोस्। तपाईँ आशिषित हुनुहुन्छ भन्ने जानेर अरूहरूको लागि आशिषको कारण भएर जिउनुहोस्। माग्ने जस्तो भएर, लोभी भएर जिउने त्यो चेष्टा र त्यो कम्प्रोमाइज नगर्नुहोस्। हामी जे देख्छौँ त्यसको आधारमा हामी जिउँदैनौँ, हामी त विश्वासले जिउँछौँ, प्रभुको वचनमा विश्वास गरेर जिउँछौँ, प्रभुको शक्तिमा विश्वास गरेर जिउँछौँ, स्वर्गको परमेश्वरमा विश्वास गरेर हामी जिउँछौँ। जे देखिन्छ त्यसमा सत्यता छैन, जे लेखिएको छ त्यसमा सत्यता छ। अनि त्यो लेखिएको कुराको आधारमा हामी जिउँछौँ। एसाव जस्तो नहुनुहोस् जसले एक छाक खानको लागि आफ्नो ज्येष्ठ अधिकार नै बेचिदिए। योसेफ जस्तो हुनुहोस् जसले व्यभिचारको मौकालाई मौका नठानिकन परमेश्वरको भय र पवित्रताको खातिर ती कुराहरूलाई पन्छ्याइदिए, किनकि उनलाई थाहा थियो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर, किनकि उनलाई थाहा थियो परमेश्वरको खातिर म चाहिँ पवित्र भएर जिउनुपर्छ भनेर। दाउद जस्तो हुनुहोस्। पहिलो सामुएल 30 अध्यायमा उनी रुँदा रुँदा उनको आँसु सकिएको, शक्ति नै सकिएको अवस्थामा उनी थिए र पनि फेरि एकचोटि परमेश्वरमा भएर उनले बल पाएर आफ्नो शत्रुसँग लड्ने चेष्टा गरे। अन्तत उनी शत्रुमाथि विजयी भए। जसै त्यो शत्रुमाथि उनी विजयी भए, त्यस पश्चात उनी इजरायलको राजा भए। उनले हारसँग कम्प्रोमाइज गरेनन्। उनी हारमा पुगिसकेका थिए, फेरि एकचोटि उठ्ने उनले निर्णय गरे। अन्तत उनी विजय भए। अन्तिममा तपाईँलाई यो बताउन चाहन्छु, निराश नहुनुहोस्, हिम्मत नहार्नुहोस्। ख्रिस्टमा तपाईँ को हुनुहुन्छ आफ्नो वास्तविक परिचय थाहा गर्नुहोस् अनि त्यसमा स्थिर रहनुहोस्। आफ्नो परिचय बाहेकका अरू कुराहरूसँग कम्प्रोमाइज नगर्नुहोस्। ख्रिस्टमा भएर परमेश्वरलाई महिमा दिने एक विजयी जीवन जिउनुहोस्। यो वचनद्वारा परमेश्वरले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।